समुन्द्रशास्त्रमा लेखिएको छ कि तलका गुणहरु भएका कन्याहरूसँगको संगत गर्ने पुरुष असाध्यै भाग्यमानी हुन्छन्। यस्ता कन्या विवाहपछि घर भित्रिँदा हरेक पुरुषको भाग्य खुल्छ र घरमा लक्ष्मीको बास हुने पनि उक्त शास्त्रमा उल्लेख छ। कान तथा ओठमा कोठी छ भने यस्ता कन्या भाग्यमानी र सुशील हुन्छन्। पैतालाको बुढी औँला गोलो र उठेको तथा मोटो छ भने पनि यस्ता कन्या शुभ हुनेछन्। यदि कन्याका हात लामा लामा छन् भने पनि त्यसलाई शुभ मानिन्छ। त्यस्तै कन्याको नाभि गहिरो छ भने पनि शुभ मानिन्छ। हातका नङ पातला भएमा पनि कन्याहरूका लागि शुभ नै मानिन्छ। आँखाको तल्लो भाग हल्का सेतो र कान रातो रातो छ भने पनि त्यस्तै कन्यासँग संगत गर्दा शुभ हुन्छ। कन्याको पैताला समतल छ भने पनि त्यसलाई शुभ मानिन्छ र त्यस्तै कन्यासँग संगत गर्ने पुरुषलाई पनि फलेफाप हुने गर्दछ। यदि शिर अलिकति अघिल्तिर उठेको छ भने पनि त्यसलाई शुभ मानिन्छ। निधारको ठिक बीच भागमा कोठी छ भने पुरुषहरूका लागि त्यस्ता महिला पनि शुभ मानिन्छन्। समुद्र शास्त्रका अनुसार चिल्लो तथा रातो जिब्रो भएकी कन्या पनि पुरुषका लागि भाग्यमानी नै मानिन्छन्। कन्याको छोटो गर्दन पनि पुरुषका लागि शुभ मानिन्छन्। यी थिए केही युवतीहरूका यस्ता गुण जसको संगत गरेमा पुरुषहरूलाई फलेफाप हुने गर्दछ। यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला।